धर्मको कब्जा। यहाँ आएर हिन्दीमा प्रवचन दिनुपर्ने कारण के?
भनेपछि
चार वेद सुन्नुहोस्, चार वेद 18 पुराण खारेका शास्त्रीय पण्डितहरू यहाँ हुनुहुन्न, प्रपन्नाचार्यहरू हुनुहुन्न। विभिन्न नाम फेर्ने, विभिन्न धन्दा गर्ने, विभिन्न काण्डमा संलग्न भएका मान्छे हामीलाई चाहिँदैन। यो देशलाई चीनलाई विरोध गर्न भारतको गुणगान गाउन यहाँ किन आउनु पर्यो? अहिले त टिकटक बन्द भएछ, मलाई त सन्चो भएको छ।
एउटा कुरो
के भनेको थियो? कहाँ छ टिकटकको कुरो? श्रीमद् भागवत कथा पुराणको कुन अंशमा टिकटकको कुरा आउँछ? प्यारे प्यार से बोल न, प्यारे कहाँ छ त्यो शब्द? त्यसकारण उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दिनकरण नवदित निवदिनाय श्रीमान दिनकरण आदि इत्यादि भनेर तपाईँ स्वस्थानी।
यस्ता
अनि त्यति मात्रै होइन, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम सुसन्त देवेस्तवे दे भनेर त्यो पहिला पूर्वाङ्ग उत्तरार्ध।
भने
एउटाले फोन गर्यो, गौतम साहब कहाँ है भने मैं साफ साफ कहीं नहीं हूँ, मेरा नाम पुण्य गौतम है। हाँ मैं आपको अच्छी तरह से मालूम करता हूँ, आपको तो बागेश्वर बाबा धाम को निंदा किया है ना, मैं इंडिया से हूँ। आप इंडिया से हो या जहाँ से हो? टूटे फूटे हिंदी है मेरा, उतना अच्छा नहीं है, क्या बताना है बोलो भनी। आपने बहुत बड़ा भनी।
भनेपछि तपाईँलाई इन्डियाबाट धम्की पनि आयो,
मेरी भाषा इन्डिया र नेपालबाट 50 कल भने असत्य हुन्छ त?
यो सत्य हो?
आक्रमण
कसले आक्रमण गर्यो? कोटीहोमको आयोजकले अथवा बाहिरको मान्छेले, भक्तजनले अथवा कसले गर्यो?
होइन, त्यहाँ को हुन्छ? सेक्युरिटी को छ त्यहाँ? बस्ती को छन् त्यहाँ?
यताको सुरक्षाकर्मीले।
को हुन्छ त आक्रमण गर्ने? बाहिरको मान्छे कहाँबाट थोरै आउँछ? भक्तजनलाई के मतलब आक्रमण गर्न? त्यसका
यति बेला पशुपति क्षेत्र परिसरमा कोटीहोम चलिरहेको छ र यही कोटीहोमलाई लिएर विभिन्न व्यक्तित्वहरूले विरोध गरिरहेका छन् भने कतिले समर्थन पनि गरिरहेका छन्। यही सिलसिलामा हिजो मात्रै एकजना पत्रकार कुटिए पछाडि झनै विवादले उग्र रूप लिएको छ। आखिर किन कुटिए पत्रकार? धार्मिक कार्यक्रममा सहिष्णुता हुनुपर्ने, तर पत्रकार जस्तोलाई चाहिँ कुटियो भनेर आलोचना भइरहेको छ। यही विषयमा म कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्यजी, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
मैले भने पत्रकार कुटिएछ कोटीहोममा, धार्मिक कार्यक्रम हो, सहिष्णुता हुनुपर्ने, शान्ति हुनुपर्ने, तर पत्रकार कुटियो किन सर?
ओम नमो शिवाय, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। म भगवानको भक्त। हामी 33 कोटी देवताको उपासना गर्छौँ। हामी ब्रह्मा विष्णु महेश्वर श्रीराम श्रीकृष्णको भक्त। हामी भगवानको भक्त, पितृको भक्त, गुरुको भक्त, ईश्वरको भक्त। तर हामी ढोङ्गीहरूलाई मान्दैनौँ। हामी धर्मभीरु, धर्मको नाउँमा अनेक आतङ्क मचाउने, चन्दाको धन्दा गर्नेहरूलाई मन पराउँदैनौँ। धर्ममा धेरै ठुलो पाखण्ड घुस्यो। हिजो मात्रै तपाईँले भन्नुभयो त्यो बिचरा प्रिन्स मिश्र भाइ बडो जागरुक पत्रकार, उहाँको लोकतन्त्र टाइम्स भन्ने छ। उहाँले मसँग पनि अस्ति त्यो दुर्गा प्रसाईको सवालमा गरिएको पत्रकार सम्मेलनमा जाँदाखेरि केही विचार बाइटिनु भएको थियो। उहाँलाई हेर्नुहोस् यसरी कुटिएछ। अघि तपाईँहरूले फोटो देख्नु भएको छ, नभए म देखाइदिन्छु। उहाँको एकदम रक्ताम्य भएर निलडाम भयो। श्याम सुन्दर पुरासैनीजीले राख्नु भएको छ स्ट्याटस, धेरैतिर न्युज पनि आएछ।
होइन, ठिक छ सर, निर्घात कुटाई खानुभयो, निर्घात कुटपिट भयो, तर कारण के रहेछ, काउज के रहेछ?
कारण त त्यहाँ केही सोधपुछ गर्नै नहुने, केही प्रश्न राख्नै नहुने, क्रिटिकल कुरा गर्नै नहुने, त्यसै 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 अरिङ्गालको गोलो जस्तो खनिने।
कतै पत्रकारले अराजकता गर्नुभयो कि? अराजकता नगरी त कुटाई नखानु पर्ने हो।
होइन, पत्रकारले कहिले पनि उनीहरूले चिप्लो घसेर हात मोलेर हजुर मर्जी होस् न हजुर सवारी होस् भन्दैनन्। पत्रकार क्रिटिकल हुन्छन् र उनीहरूले क्रिटिकल क्वेसन राख्छन्। उनीहरूले
अनि क्रिटिकल मात्रै होइन, पत्रकार भनेको जहिले पनि प्रतिपक्ष हो, प्रतिपक्ष हो, जहिले पनि क्रस क्वेसन गरिन्छ।
होइन हो होइन, पत्रकार प्रिन्स मिश्रालाई यो सोध्ने अधिकार छ नि त। तपाईँहरूले उत्तरायणमा हुनुपर्ने कोटी होम दक्षिणायनमा किन गर्नुभयो? यो शास्त्र सम्मत भएन। यो भन्छन् नि बडा गुरुज्यूहरू, ठुला गुरु, यो सोध्न पाइयो। दोस्रो, जहाँ व्यासासनमा बस्ने व्यास रूपी पण्डितहरूको कपाल किन खौरिएको छैन? वैदिक नियमअनुसार टुप्पी किन छैन? कुण्ड खोइ अनि औँसी छेक्नुपर्छ कि पर्दैन? औँसीमा पर्नु हुँदैन। सप्ताह भने 7 दिनमा टुङ्गिनु पर्ने, शिवपुराण 11 दिनमा टुङ्गिनु पर्ने। यो लामो लामो किन भयो? वैदिक विधिभन्दा विपरीत किन भयो? अनि लाखौँ करोडौँ चन्दाको जो खेल भएको छ, उतापट्टि तपाईँले देख्नु भएको छ तुलादान भनेको छ, मान्छे एकातिर पैसा अर्कोतिर जोख्ने, जति धेरै पैसो त्यति धेरै पुण्य। तपाईँलाई एउटै कुरो म के भनिदिन्छु भने नि, मेरो कुरा सुनिराख्नुहोस्, ख्याल गर्नुहोस् है। कोटी होमको विधि हुन्छ, शास्त्रीय विधि हुन्छ, त्यहाँ पैसाको कुरा आउँदैन। भक्तजन श्रद्धालुहरूले जति भेटी चढाउँछन् त्यो नि सर्वोपरि हुन्छ। ए यहाँ त त्यसै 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 गुप्तदान भनेको छ, कता कताबाट स्वर्णदान, भूमिदान, दानै दान, खालि दान दान सचिवालय कहीँ हुन्छ? शास्त्र
त्यो पनि त तपाईँको औँसी छेक्नुपर्ने, साउनको महिनामा नहुनुपर्ने कोटिहोम भनिरहेका छन्। साउनको महिनामा कसरी कोटिहोम भयो भनेर प्रश्न उठाइरहेका छन्। के साउनको महिनामा कोटिहोम गर्नु नहुने हो अथवा गर्दा पनि त्यो?
होइन होइन, असार 28 गते पूर्वाङ्ग गरेर कोटी होमको प्रक्रिया सुरु गर्दा तैविषेक त्यो पनि नमिल्ने हो साउनमा, तर पनि एउटा दोष काट्ने भन्छ नि, त्यो गर्न मिल्ने रहेछ।
हजुर
पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष डाक्टर सूर्य ढुङ्गे, श्रीकृष्ण अधिकारी सूर्य ढुङ्गेलजी, त्यस्तै प्राध्यापक डाक्टर रामचन्द्र गौतमले यज्ञादि होम होमादि यो कुसाहित्व गर्नु हुँदैन है, देशमा अनिष्ट आउन सक्छ, अरिष्ट हुन सक्छ भनेर भनिदिनु भएको थियो। हेर्नुहोस् यहाँ मान्छेहरू अरिङ्गालको गोलो जस्तो खनिन्छन्, दुई तिनवटा कुरो त छ नि। प्लेन क्रास भयो, भिवेश्वर र पसिना आयो, मान्छेहरूले के विश्वास गरिरहेका छन्। अनि अर्को कुरो मैले तपाईँलाई भन्छु, अनि गोरुले मयुर खान्छ भने के? कथावाचिकाहरूले भनेको के थियो एउटा कुरो।
होइन, मयुर भनेको त एक प्रकार घाँस अरे त, त्यसरी चाहिँ व्याख्या गरिराखेका छन् धेरैले।
अनि प्रश्न भन्नु पर्यो नि त, मयुर भन्ने घाँस खान्छ भन्नु पर्यो नि। मयुर भनेर धेरैतिर के चलनमा छ भने मयुर भनेको एउटा पंक्षी हो जो सप्तरङ्गी इन्द्रेणी जस्तो प्वाख हुन्छ उसको, यही बुझेको होइन?
होइन, ठिक छ, त्यहाँसम्म हामीले पनि स्वीकार्यौँ, तर फेरि उहाँले थप्नु भएको छ मयुरको प्रिय भोजन सर्प भनेर।
अनि के भनेको थियो, काहीँ हुन्छ?
मयुर घाँस हो भने घाँसले सर्प खान्छ?
ल हेर्नु त, भनेपछि यो बनारसमा गएर वृन्दावनमा गएर 6 महिने तालिम लिएर पण्डित पण्डितनी हुने। हामी कसैको चन्द्रकला सखीको म प्रशंसक हुँला, ए बहिनी राम्रो गर्नु सबै ठिक छ, या मलाई के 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 भन्दै थिए होइन, मैले त्यो विषयमा वास्ता गरिनँ। कता कृष्णराज गिरी आदि इत्यादिका कुराहरू, उहाँको एउटा भक्तिनी भएको आदि के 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 भन्दै थिए, मैले यो विषय वास्ता गरिनँ। मलाई म्यासेज पठाएका छन्, धेरै गरेका छन्, उहाँहरूको के सम्बन्ध हो कसो मलाई मतलब भएन। अब विवाहको सम्बन्धमा पनि उहाँले बोल्नु भएको छ, त्यति मात्रै होइन, देवी प्रतिभा भनेर चिनिने ती देवीले आएर आफू पहिला अविवाहित भएको भनिन्, पछि विवाहित भएको पुष्टि भयो। अनि त्यसपछि
अनि होइन, त्यो त पछि स्वीकार्नु भएको छ, त्यो व्यक्तिगत मामिलामा नजाउँ हामी, होइन।
होइन व्यक्तिगत पनि के भने सुन्नु न, हो पहिला त साँचो, एकछिन पहिला त साँचो बोल्नु पऱ्यो नि।
पछिबाट म गृहस्थबाट चाहिँ कथा वाचन गरिरहेको छु भन्नुभएको छ त्यो। हजुर
धार्मिक मान्छेले कहिले पनि
होइन, त्यो त प्रकाश सुवेदीले अलिक घुमाएर सोधेकोले उनले घुमाएर जवाब दिएकै होला नि, पछिबाटको अन्तर्वार्ता उहाँले स्वीकारिसक्नु भएको छ।
होइन होइन सर होइन,
अब मेन पत्रकार कुटिएको विषयमा आउँ हामी।
पत्रकार सुन्नु, धार्मिक ठाउँ भनेको बिल्कुल शान्ति क्षेत्र, त्यहाँ एक थोपो रगत बग्दैन, त्यहाँ अत्यन्तै शान्त हुन्छन्, क्षमाशील हुन्छन्, करुणाशील हुन्छन्, प्रश्नहरू जस्तो सोधिए पनि हाँसी हाँसी जवाफ दिन्छन्।
कसले कुट्यो, किन कुट्यो?
त्यहाँ प्रिन्स भाइ गएर सोधेपछि त त्यसै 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 मेरी बासै कुडोलो लागेर उहाँमाथि एट्याक भयो, आक्रमण।
होइन, आक्रमण भयो, कसले आक्रमण गर्यो? कोटिहोमको आयोजकले अथवा बाहिरको मान्छेले, भक्तजनले अथवा कसले गर्यो?
होइन, त्यहाँ को हुन्छ, सेक्युरिटी को छ, त्यहाँ बस्ती को छन्, त्यहाँ को हुन्छ त आक्रमण गर्ने?
त्यहाँको सुरक्षाकर्मीले?
बाहिरको मान्छे कहाँबाट थोरै आउँछ, भक्तजनलाई के मतलब आक्रमण गर्न? त्यसकारण त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई भनिहालौँ, कोटी होमका विधि, आचार संहिता, दक्षिणा आदि इत्यादिको विषयमा, पारदर्शिताको विषयमा, अनि त्यो कोटी होम लगाउने कहिले आफूलाई विष्णु भण्डारी भनेको छ सुरुमा, अनि त्यसपछि अनेक काण्डमा जेल परेको छ, तपाईँलाई थाहा छ। अनि धार्मिक अनुष्ठान गर्नको निम्ति त पात्र पनि सही हुनु पर्यो नि। अनि अहिले पनि उहाँको व्यवहार अस्वाभाविक र अपारदर्शी छ। अब यहाँ मान्छेहरू भन्दैछन् यहाँको सम्पत्ति कुम्ल्याएर इन्डिया जाने, त्यहाँ आश्रम बनाउने, ए बाबा जेसुकै होस् तर एक एक पैसा पारदर्शी हुनुपर्छ। र उहाँले गुल्मीमा लगाएको यज्ञको जो दक्षिणा छ त्यसबाट विद्यालय बनाइदिन्छु भन्नुभएको थियो नि त, त्यो विद्यालय कहाँ बन्यो? यो प्रश्न पनि अहम रूपमा उठेको छ।
होइन, फेरि भन्ने त यसो भनिरहेका छन्, यहाँनिर नेताहरूले, मन्त्रीहरूले अरबौँ अरबौँ भ्रष्टाचार गर्दा प्रश्न उठ्दैन, कोटी होम गरेर स्वेच्छाले दान दिएकोमा किन प्रश्न भनेर पनि भन्नु चाहिँ भनिराखेका छन् है।
त्यो त यसो भन्यो भयो नि त, अफ्रिकामा भ्रष्टाचार छ, इन्डियामा छ, नेपालमा किन नगर्ने भने जस्तो भएन। धार्मिक मान्छे भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको सन्तात्मा हुनुपर्छ, मुक्तात्मा हुनुपर्छ। उसलाई लोभ हुनु हुँदैन, पाप हुनु हुँदैन, द्रव्य पिचास हुनु हुँदैन, उसले कुनै पनि कुकर्म गर्नु हुँदैन। धार्मिक मान्छे भनेको जहिले पनि सात्विक भोजन गर्नुपर्छ, निरामिष भोजन गर्नुपर्छ, ऊ आचरणमा बस्नुपर्छ, ऊ मान्यतामा बस्नुपर्छ, ऊ संस्कारमा बस्नुपर्छ, उसले पैसाको लोभ गर्नु हुँदैन, सांसारिक दुनियाँमा रङमङ्गिनु हुँदैन भन्ने मान्यताको विपरीत यहाँनिर यस्तो भयो। त्यति मात्रै हो र यो देशलाई याद गर्नुहोला, अनिरुद्धाचार्य भन्ने एकजना मान्छे यहाँ आइपुगे। तिनले के भनेका छन्? नेपालको कुनै नदीको नाम लिएर, गण्डकीको सायद नाम लिएर, यो चाहिँ पहिला भारतमा पर्थ्यो, नेपाल भने भारतबाट टुक्रिएको देश। यस्ता कच्चा ज्ञानका पण्डित यो देश विरुद्ध हलाहल कालकोट विष ओकल्ने मान्छे नेपालमा कसरी आइपुगे? अनि अर्को कुरो चिनभन्दा सुन्नुहोस्, चिनभन्दा
अनि ठिक छ, तपाईँले अनिरुद्राचार्य कुरा गर्नुभयो, भर्खरै आएका अनिरुद्राचार्य जो कथावाचक छन् होइन, उनले त कथा वाचन गर्नुभन्दा पनि धार्मिक कार्यक्रममा धार्मिक अनुष्ठान गर्नुभन्दा पनि चीनको विरोध गर्न चाहिँ आएको जस्तै देखियो नि उनको अभिव्यक्ति हेर्दाखेरि
हो, अनिल मित्र राष्ट्र चीन छ, हाम्रो हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा
होइन। यो धार्मिक कार्यक्रमसँग कथा वाचनसँग के सम्बन्ध छ? चीनको कुरा काट्नलाई अथवा चीनको सम्बन्ध दर्शाउनलाई, चीनसँगको सम्बन्ध निकाल्नलाई, कुरा निकाल्नलाई के चाहिँ सम्बन्ध रहेछ आखिर
हो। इन्द्र सर, यो त नेपाल भनेको भारतको सेटेलाइट स्टेट हो, क्लाइन्ट स्टेट हो, यो बफर स्टेट हो, यो भारतको एउटा अङ्ग हो, हिन्दुस्तानको एउटा अङ्ग हो भन्ने गलत सन्देश दिएर धर्म मार्फत मैले तपाईँलाई पटक पटक भनेको थिएँ नि, नेपालमा मोदीले धार्मिक साम्राज्य कायम गर्न खोज्दैछन्, खबरदार, यो देशलाई धर्मको कब्जा। यहाँ आएर हिन्दीमा प्रवचन दिनुपर्ने कारण के?
भनेपछि
चार वेद सुन्नुहोस्, चार वेद 18 पुराण खारेका शास्त्रीय पण्डितहरू यहाँ हुनुहुन्न, प्रपन्नाचार्यहरू हुनुहुन्न, विभिन्न नाम फेर्ने, विभिन्न धन्दा गर्ने, विभिन्न काण्डमा संलग्न भएका मान्छे हामीलाई चाहिँदैन। यो देशलाई चीनलाई विरोध गर्न भारतको गुणगान गाउन यहाँ किन आउनु पर्यो? एउटा कुरो, नेपालमा पण्डितहरूको कमी छैन। अनि अर्को कुरो याद गर्नुहोला, राधिका दासीजी उहाँको अपरेसन भयो, गेट वेल सुन, ठिक छ। अनि प्रतिभालाई पनि हाम्रो कुनै आलोचना छैन, तर शास्त्रीय मान्यता त फलो गर्नु पर्यो नि त। उहाँहरू कुन संस्कृत विद्यालय वा विश्वविद्यालयबाट दीक्षित हो, पहिलो हामीलाई यो चाहियो। तपाईँ इन्जिनियर हो भने तपाईँलाई इन्जिनियरिङ कलेजले प्रमाणपत्र दिनुपर्छ कि पर्दैन? अथवा संस्कृत त्यहाँ चार वेद 18 पुराण खारेको अगाडि पुस्तक हुनुपर्छ। श्रीमद् भागवत 7 दिनभन्दा बढी वाचन गर्न पाइँदैन, पहिला संस्कृतमा कथा वाचन हुन्छ, त्यसको उल्था हुन्छ। ए बाबा शास्त्रीय विधि के छैन, बजाऊ कृष्णजी बजाऊ कृष्णजी बाँसुरीको धुनमा नाचिन् राधिका हो।
ठिक छ
भजन गाउनुहोस्, के गर्नुहोस् तपाईँको कुरा हो कि त्यसको विधि पुऱ्याउनुहोस्। पुराण भनेपछि पुराणै भन्नुहोस् कि भक्ति सङ्गीत भन्नु पर्यो। हामी भगवान्का भक्तहरू त्यो मानिदिन्छौँ।
होइन। कतिपयले त एक महिनासम्म कहाँ चल्छ कोटिहोम, हप्ता दिनको होला, 10 दिनको होला, 15 दिनको होला, तर एक एक महिनासम्म किन कोटिहोम भनेर प्रश्न उठाइरहेका छन्। यद्यपि त्यो ठिकै छ, तर अघि भन्नुभयो तपाईँले
ए इन्द्रजी, अर्को कुरा मेरो सुन्नु न, बालबालिकाहरूलाई बिचरा उनीहरू भक्ति सङ्गीत गरून्, उनीहरूले केही बोलुन् कि पुराण वाचक भनेर 9 वर्षको बालिकालाई ल्याएर एउटा हिसाबले उहाँले पुराण वाचन गर्ने उमेर भएको छैन, किनभने संस्कृत सिचल्नुपर्छ, सबै गर्नुपर्छ। उहाँलाई एउटा स्पिकरको रूपमा, मोटिभेसनल स्पिकरको रूपमा ल्याएर प्रदर्शन गर्न सकिन्छ। अब हाम्रो देशमा हेर्नुहोस्, ती बाल प्रतिभालाई सल्युट, नमन, उहाँ भविष्यको ठुलो पण्डित हो, पण्डितनी हो, सलाम छ, नमन छ। तर हाम्रो देशमा पण्डितहरू हुनुहुन्न। प्राध्यापक डाक्टर रामचन्द्र गौतमलाई पुराण भन्न किन बोलाइएन?
होइन, म यही प्रसङ्ग जोड्दै थिएँ। जस्तै भारतले रोटी बेटीको हवाला दिएर नेपाललाई आफ्नो जसरी बफर जोन सम्झिरहेको कुरा तपाईँले निकाल्नुभयो नि, कुनै समय पशुपतिनाथको मुख्य पुजारीलाई परिवर्तन गर्दाखेरि अथवा नेपालकै हुनुपर्छ भनेर राख्दाखेरि पूर्व मन्त्री गोपाल किराँतीको मन्त्री पदै चैट भएको इतिहास साक्षी छ।
ल हेर्नु त, हो
र अहिले पनि नेपालमा कुनै कथावाचकै छैन त, कथावाचिका नै छैन त, के यहाँ योग्य छैन, यहाँको पण्डित पुरोहितहरू कथावाचकहरू छैनन् त भन्न प्रश्न उठिरहेको छ नि।
छैन अनि हो नि।
जति पनि विदेशबाट ल्याइरहेका छन् अहिले, देवी प्रतिभाको कुरा होस् या चन्द्रकला सहीको कुरा होस्, अहिले अनि रुद्राचार्यको कुरा गर्नुहोस्, अझै पनि अरू पनि आउलान्। के नेपालमा त्यस्तो सक्षम छैनन्?
ए सर, यहाँ फेरि कुसुलेहरूले हामीलाई ए यसो गर उसो गर भन्छन्। ए बाबा, अहिले त्यो धार्मिक कोटी हो, महायज्ञबाट उठेको एक एक पैसा पारदर्शी हुनुपर्छ कि पर्दैन? 1000 दिनेको पनि लिस्ट हुनुपर्छ, 2000 दिनेको पनि हुनुपर्छ, 3000 दिनेको पनि हुनुपर्छ, 4000 तिनीहरूको त नामै छैन। एउटा सुन्नु न,
होइन, त्यो त हामीले मानिलियौँ। मन्दिरमा भेटी चढाउँदाखेरि कसैले चाहिँ नाम लेखेर दिँदैन, बही खाता लेख्दैन।
होइन त्यो त पारदर्शी हुनु पर्यो नि। एउटा होइन त्यो हुँदैन।
त्यो पारदर्शी हुनु पर्यो। दोस्रो, गुप्तदान कति आयो त्यो पनि भन्नु पर्यो। तेस्रो, पारिश्रमिक कति दियो उहाँहरूले खुलाउनु भएको छैन वाचन गर्न आउने, त्यो त भक्तजनहरूले दिएको त्यहाँ जुन दान छ त्यसलाई दिएको हो नि त, त्यसकारण त्यसलाई पारदर्शी गर्नुपर्छ। धार्मिक काममा संलग्न हुनेहरूले धन राख्नु हुँदैन भन्ने मान्यता छ। ए आसाराम बापू जस्तो हेलिकप्टरमा हिँड्ने धार्मिक साम्राज्य खडा गर्ने यो हो कि वास्तवमा 5 स्टार होटलमा बस्छन् पण्डित पण्डितनीहरू, के हो यो? त्यस कारणले गर्दा कुटीमा बस्छन् उनीहरूले, सात घरमा मात्रै दक्षिणा लिएर खान्छन्, उनीहरू आफ्नो कर्ममा हुन्छन्। तपाईँले अघि कति मिठो प्रश्न गर्नुभयो के नेपालमा पण्डितहरू छैनन्? एक एक पैसाको हिसाब किताब ब्याङ्किङ प्रणाली मार्फत हुनुपर्छ। त्यहाँ कुन कर्मचारीको खातामा राखियो, कहाँ गयो त्यत्रा पैसाहरू? हामीले भन्छौँ हो खर्च टन्न लागेको होला, ठिक छ, त्यो गर्नुहोस्, तर साथसाथमा हिसाब किताब पनि चुस्त दुरुस्त गर्नुहोस्। हे भगवान, हे पशुपतिनाथ, हामी भगवानको भक्त, पशुपतिनाथमा यज्ञ लागोस्, होम होस्, होमादि होस्, यो बेला हो कोटी होम गर्ने भनेर पण्डितज्यूहरूले प्रश्न उठाउनु भएको छ। र म यही भन्छु, यो देशलाई भारतमा विलय गर्नुपर्छ भन्ने टाइपको आशय दिएर चाइना विरोधी हलाहल विष ओकलेर नेपालमा छिमेकी मित्र राष्ट्रको सम्बन्ध खलल पुर्याउने असंलग्न परराष्ट्र नीति विपरीत कुन शास्त्रमा छ नेपाल भारतको हिस्सा भन्ने? जुन बेला नेपाल भन्ने देश इतिहासमा महान र गौरवशाली थियो त्यतिखेर भारत अस्तित्वमै थिएन, मुगलहरूको तलुवा चाटिरहेको थियो। यो त्यसकारण नेपालको अस्तित्वलाई च्यालेन्ज गर्ने, नेपालको जुन धार्मिक परम्परा र संस्कारमाथि धावा बोलेर भारतको एउटा सांस्कृतिक अङ्गको रूपमा नेपाललाई पतन गराउने जुन सोच लिएर मोदीका भरौटे, धार्मिक भरौटेहरू नेपाल नआए हुन्छ।
म अन्त्यतिर आउँछु। कतिपय बौद्धिक वर्गहरूले के भनिरहेका छन् भन्दाखेरि यो कथा वाचनको कुरा लिएर चाहिँ जसरी चन्द्रकला सखीहरूले थोर बहुत तलमाथि केही त्रुटिहरू होलान् भनेर आफैले स्वीकारिसक्दा पनि केही बौद्धिक वर्ग भनाउँदाहरूले चाहिँ आखिरी कथा भनेको कथै हो, कथा भनेको यथार्थसँग जोडिँदैन र वैज्ञानिक त्यहाँ खोजिँदैन भनेर भनिरहेका छन्। तर जसरी एउटा आख्यानसँग अथवा उपन्यासमा कथा वाचन गरिन्छ, एउटा उपन्यासको कल्पना गरेर चाहिँ कथा लेखिन्छ, उपन्यासलाई चाहिँ पढिन्छ, त्यो एउटा कथा हुन्छ। तर यो चाहिँ धार्मिक आस्थासँग जोडिएकोले यसले चाहिँ ठुलो प्रभाव पार्छ। जसरी आख्यान आख्यानकै ठाउँमा हुन्छ भने धार्मिक कथा वाचन भनेको आस्थासँग जोडिएको हुन्छ, आस्थाले धेरै प्रभाव पार्छ, फरक पार्छ, होइन र?
नियम हुन्छ सर, एकदम you are absolutely correct. त्यहाँ के हुन्छ भने टीका व्याख्या भनिन्छ क्या। तपाईँ गरुड पुराण सुन्नु भएको छ भने सामान्य कर्मकाण्ड गर्नेले पनि पहिला संस्कृतमा फर्र पढ्छन्, त्यसपछि त्यसको व्याख्या हुन्छ। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दिनकरण नवदित निवदिनाय श्रीमान दिनकरण आदि इत्यादि भनेर तपाईँ स्वस्थानी। अनि त्यति मात्रै होइन, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम ससन्त देवेस्तवे दे भनेर त्यो पहिला पूर्वाङ्ग उत्तरार्ध गरिन्छ भने त्यसको विधान हुन्छ नि सर। संस्कृतमा प्रत्येक श्लोकको अर्थ हुन्छ, त्यो अर्थ लगाउनुपर्छ। श्रीमद् भागवत कथा वाचन गर्न त्यसको वैज्ञानिक विधि, धार्मिक विधि, वैदिक विधि छ, त्योभन्दा दायाँ बायाँ गर्न सकिँदैन। ए अहिले त टिकटक बन्द भएछ, मलाई त सन्चो भएको छ, के भनेको थियो? कहाँ छ टिकटकको कुरो? श्रीमद् भागवत कथा पुराणको कुन अंशमा टिकटकको कुरा आउँछ? प्यारे प्यार से बोल न प्यारे, कहाँ छ त्यो शब्द? त्यसकारण यस्ता चुट्किला, त्यो एउटा बागेश्वर धाम बाबा के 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 मलाई भन्दै थिए, मैले त्यो मान्छे 8 क्लासवाला हो, त्यसले नेपाललाई धार्मिक साम्राज्य बनाउन खोजेको छ, त्योसँग कुनै शास्त्रीय ज्ञान छैन, ती फन्टुस हुन्, फटिचर हुन्, मोदीले खडा गरेका पात्र हुन्। अस्ति अम्बानीको छोराको बिहामा, के अरे छोराको बिहा, अनन्तको विवाहमा उहाँ अस्ट्रेलियाबाट चार्टर जेट प्लेनमा ल्याएछन्। हो, मैले भने यस्ता चटकेहरू नेपालमा चाहिँदैन, नेपालमा बाबा छैनन्। चस्मा लगाऊ न सरकार, चस्मा लगाऊ, ल लगाइदिए, के भयो त? हो, यसरी फन्टुस तरिकाले मान्छेलाई उद्वेलित गरेर चुट्किला सुनाउने हो। मलाई भने एउटाले फोन गर्यो, गौतम साहब कहाँ है भने मैं साफ साफ कहीं नहीं हूँ, मेरा नाम पुण्य गौतम है। हाँ, मैं आपको अच्छी तरह से मालूम करता हूँ, आपको तो बागेश्वर बाबा धाम को निंदा किया है ना, मैं इंडिया से हूँ। आप इंडिया से हो या जहाँ से हो, टूटे फूटे हिंदी है मेरा, उतना अच्छा नहीं है, क्या बताना है बोलो भनी। आपने बहुत बड़ा ऐसा किया है, हमारा बाब के अरे बाबा ने दिव्य दृष्टि ने देख लिया। कहाँ का दिव्य दृष्टि है? वो वीडियो हेर कर देख रहा है, मेरा उधर वो सर्च इंजन से हेर्ता है, हाँ देखता है भनेर भनी। उनीहरूले त मलाई धम्क्याएको भने इन्डियाबाट यसो हुन्छ। अनि मैले भने म भगवानको भक्त हुँ, मलाई भगवान्सँग प्यार छ, भक्ति छ, ल मलाई केही गरेर देखाउनुहोस् भनी।
भनेपछि तपाईँलाई इन्डियाबाट धम्की पनि आयो,
मेरी भाषा इन्डिया र नेपालबाट 50 कल भने असत्य हुन्छ त?
यो सत्य हो?
भिडियो भाइरल भएको थियो त्यतिखेर बोल्दा मैले, उनले आफैले हेरेछन्। फेरि त्यो बागेश्वर धाम भन्ने चाहिँ आफ्नो तारिफको नभए पनि विरोधको जम्मै त्यो पत्ता लगाएर हेर्ने रहेछन्। मैले उनको विरोध गरेको होइन, मैले भने बाबा बागेश्वरलाई मेरो अगाडि राख्नुहोस्। मैले पनि 250 धार्मिक किताब अध्ययन गरेको छ। म हिमवत खण्डको पुराण कथाबाट केही स्कन्द पुराणबाट केही सोध्छु, उनले जवाफ दिए भने साष्टाङ्ग दण्डवत गर्छु भने कहाँबाट हुनु
म बिल्कुल अन्तिममा छु। अब पत्रकारहरू असुरक्षित भए होइन?
भए हड्डी पसली भयो।
अब
तपाईँहरू पनि जान डर मर्नु भएन, प्रश्न सोध्न कसरी जाने, आएर हान्देलान् फेरि।
म चाहिँ विपक्षमा त प्रश्न सोध्दै नहुने भयो, आवाज उठाउनै नहुने भयो, विकृति विसङ्गति विरुद्ध आवाज उठाउनै नहुने भयो।
धर्म यो त बुद्धको देशमा बुद्धलाई काट्न अङ्गुलीमाल गए। अङ्गुलीमालले एउटा औँला बुद्धको पनि उनी औँलाको माला लगाउँथे। बुद्धले यसरी ट्रिट गरिदिनु भयो, उसको तरवार फत्रकै खस्यो। प्रभु म तपाईँको सधैँभरि भक्त भएँ भने। आफूलाई मार्न गएको मान्छेलाई क्षमा दिन सक्ने करुणाशील बुद्ध जन्मिएको देश हो। भगवान श्री रामचन्द्र, भगवान श्री शिव, साक्षात् भगवानहरूको यो तपोभूमि हो, देवभूमि हो। यस्तो देशमा हेर्नु त बिचरा त्यो प्रिन्स मिश्रलाई ठटाएको धुलो पिठो नस त्यसै त्यसै हड्डी पसरी यस्तो हुन्छ। यहाँ अस्ति भागमा विभाग हेर्नु, त्यहाँ एक हुल पत्रकारहरू अब क्यामेरै छोडेर हिँडेछन्, धन्न क्यामेरा जी बचेछ, त्यस्तो अवस्था आयो।
हस्, thank you sir.
Thank you.